सगरमाथा टेलिभिजन 8 वर्ष पूरा गरी 9औं वर्षमा प्रवेश, सत्य तथ्य समाचार सम्प्रेषणमा अडिग रहने प्रतिबद्धता। सरकारले सदनमा पेश गरेको आर्थिक वर्ष 72-73 को नीति तथा कार्यक्रम बहुमतले पारित। नीति तथा कार्यक्रमले सबै विषय समेटेको प्रधानमन्त्रीको प्रष्टीकरण। ए माओवादीभित्रको विवाद सार्वजनिक रूपमै देखा पर्यो, पार्टी विघटन गराउन लागेको भन्दै अध्यक्ष दाहाल र नेता भट्टराईबीच आरोप प्रत्यारोप। अफगानिस्तानको पूर्वी प्रान्तमा अमेरिकी ड्रोन आक्रमण, अफगानिस्तान तथा पाकिस्तानका IS प्रमुख हफिज साइद मारिए। र आईसीसी T20 विश्वकप क्रिकेट छनौट प्रतियोगिता अन्तर्गत नेपालले आज आयोजक आयरल्यान्डको सामना गर्दै।
पौरखीलाई थाहा हुन्छ पसिनाको मूल्य। हामीलाई गर्व छ तपाईको पौरख र पसिनामा। उत्पादनशील सिपलाई हामी देखाउँछौँ रोजगारीको गन्तव्य।
मेसन, कार्पेन्टर, प्लम्बर, इलेक्ट्रिसियन, निर्माण, होटल तथा रेस्टुरेन्ट, अन्य कार्यालयका काम, सुरक्षा गार्ड, ड्राइभर, विभिन्न पेसा सम्बन्धी काम।
विदेशमा सिप अनुसारको रोजगारी। Gulf Overseas Consultant, Bhagwan Bahal, Thamel, Kathmandu.
Phone 4423030, 4423429, website www.gulfoc.com।
नमस्कार, सगरमाथा समाचारमा स्वागत छ। म रेणु भट्टराई। अब समाचार विस्तारमा। सगरमाथा टेलिभिजन हिजोबाट 8 वर्ष पूरा गरी 9 वर्षमा प्रवेश गरेको छ। विक्रम सम्वत 2064 साल असार 27 गते समाचारको शिखर नेपालको गौरव भन्ने उद्घोषका साथ नेपालको पहिलो न्युज च्यानलका रूपमा स्थापित यस टेलिभिजनले 9औं वर्षमा पाइला टेकेको हो। यस अवसरमा सम्पूर्ण दर्शक, विज्ञापनदाता, केबल अपरेटर, पत्रकार, कर्मचारी एवं विभिन्न सङ्घ संस्थाका साथै शुभेच्छुक सबैप्रति धन्यवाद र कृतज्ञता ज्ञापन गर्दछौँ।
विश्व परिवेशमा 1980कै दशकमा 24 घण्टा समाचार प्रसारण गर्ने च्यानलको विस्तार सुरु भइसकेको थियो। तर नेपालका लागि भने समाचार च्यानल बहसको विषय मात्र थियो। दुई दशक जति सरकारी च्यानलले एक छत्र राज गरिरहेका बेला निजी क्षेत्रले टेलिभिजन प्रसारण थालेर सरकारी एकाधिकारलाई तोडेका थिए। तर समाचारमूलक च्यानलको परिकल्पना र त्यसलाई साकार बनाउने काम चुनौतीपूर्ण थियो। 2062-63को जनआन्दोलनले जनमानसमा पलाएको परिवर्तनको चाहनाबीच सगरमाथा टेलिभिजनले पहिलो समाचार च्यानलको रूपमा अनुमति लियो। त्यसबेलासम्म भू-सतही वा भू-उपग्रह मार्फत चारवटा टेलिभिजन प्रसारण भइरहेका थिए। समाचार र मनोरञ्जनात्मक कार्यक्रमका रूपमा प्रसारण थालेको भए पनि 24 घण्टा समाचार प्रसारण चुनौतीपूर्ण काम हो। लगातार समाचार, विकासोन्मुख मुलुक अनि अधिकांशको ग्रामीण क्षेत्रमा बसोबास दर्शक होलान् वा नहोलान्, द्वन्द्वपछिको मुलुकमा विज्ञापन बजार लगायतले अवस्था अन्यलपूर्ण बनाएको थियो। यही अन्यलबीच 2064 साल असार 27 गते सगरमाथा टेलिभिजनले 24 घण्टा समाचार प्रसारण गर्ने पहिलो च्यानलको रूपमा प्रसारण सुरु गर्यो।
सगरमाथा टेलिभिजन, तपाईको तेस्रो आँखा।
24 घण्टा समाचार र समाचारमूलक कार्यक्रमको सुरुवाती आफैमा चुनौतीपूर्ण रहे पनि दर्शकवृन्दको अपार माया, ममता र सद्भाव, पत्रकार तथा कर्मचारीहरूको क्रियाशीलता र लगनशीलता, विज्ञापन एजेन्सी, केबल अपरेटर तथा शुभेच्छुकहरूको सहयोगको उपज हामी जस्तोसुकै प्रतिकूल अवस्थामा पनि निष्पक्षताका साथ निरन्तर सूचना सम्प्रेषण गर्न सक्षम भएका छौँ।
समाचार सङ्कलनका लागि योजना, कार्यान्वयनका लागि दृढ टिम अनि सम्पादनका लागि अनुभवी दक्ष जनशक्ति सहितको निरन्तर निगरानी हाम्रा पिल्लर हुन्। 8 वर्षसम्म समाचार च्यानलका रूपमा हाम्रो यात्राले नेपालमा पनि समाचार च्यानल चल्न सक्छ भन्ने नजिर स्थापित गराइसकेको छ। प्रसारणको 8 वर्षमा हामीले पत्रकारिताका मूलभूत सिद्धान्तलाई छोडेनौँ। समाजको बृहद हितका लागि वाचडगको भूमिका खेल्ने आलोचनात्मक मिडियाको मर्म हाम्रो कर्म र धर्म दुवै बन्यो। टेलिभिजन पत्रकारिताका विश्वव्यापी मापदण्डलाई आत्मसात गर्दै सूचनाको अधिकार स्थापित गराउन हामी 24 घण्टा प्रतिबद्ध छौँ।
समाचारको शिखर नेपालको गौरव भन्ने मूल नाराको साथ सुरु गरिएको सगरमाथा टेलिभिजनले मुलुकको सार्वभौमिक सत्ता, भौगोलिक अखण्डता, लोकतान्त्रिक व्यवस्था, जातीय र क्षेत्रीय र धार्मिक सद्भाव हाम्रो मूल मन्त्र हो र यसमा हामी किमर्थ विचलित हुने छैनौँ।
प्रसारणको 8 वर्षमा समाजका सबै क्षेत्रलाई प्राथमिकता दियौँ। देशको राजनीतिक, आर्थिक, शैक्षिक, धार्मिक, स्वास्थ्य र जनजीविकाका सवाल सधैँ हाम्रो समाचारका प्राथमिकतामा परे र निरन्तर परिरहनेछन्। परिपक्व बन्न नपाएको प्रजातन्त्रले सङ्कट पार गरेर लोकतान्त्रिक गणतन्त्रमा प्रवेश गर्दाको सङ्क्रमणमा सगरमाथा टेलिभिजनले प्रसारण आरम्भ गरेको थियो। यसर्थ 2062-63 को जनआन्दोलनको मर्म र लोकतन्त्रलाई संस्थागत गर्दै जनअपेक्षाको संविधान र शान्ति हाम्रो सुरुवाती सङ्कल्प हो। 10 वर्षको माओवादी द्वन्द्व सकिएर शान्ति प्रक्रिया सुरु भएकै समयमा सगरमाथाको यात्रा सुरु भएकाले शान्ति र संविधान हाम्रा प्राथमिक दायित्व बने। दुई पटक भएको संविधान सभाको चुनावमा पनि हामीले हरेक पलका खबर तथ्यगत र सन्तुलित रूपमा प्रसारण गरे बापत हाम्रा दर्शक शुभेच्छुकको विश्वास जित्न सफल भयौँ। चुनावपछिको संविधान लेखनको यात्रामा हरपल हामीले रचनात्मक र आलोचनात्मक मिडियाको धर्म छाडेका छैनौँ। संविधान सभा र संसदका गतिविधि हरेक दिन प्रत्यक्ष प्रसारण गरेर हामीले संविधान लेखन र संसदमा हुने गरेका गतिविधिको रचनात्मक र आलोचनात्मक धर्म छाडेका छैनौँ। भ्रष्टाचार, प्रशासनिक सेवामा हुने लापरवाहीलाई हामीले नियमित अनुगमन गरिरह्यौँ। कैयन भ्रष्टाचारीका काला करतुत जनसमक्ष खुलासा गर्यौँ। यो 8 वर्षको अभ्यास र आम मानिसको आवाज बन्ने क्रममा हामीले अनेकौं अप्ठ्यारा पनि भोग्नु परेको छ। तर पनि समाजप्रतिको दायित्व पूरा गर्ने हाम्रो अभियान विचलित हुने छैन।
हाम्रो सम्पूर्ण सम्पत्ति भनेकै विश्वसनीयता र आम दर्शकवृन्द रहनु भएको यथार्थलाई आत्मसात गर्दै आगामी दिनमा अझ पुरस्कृत समाचार सामग्री तथा कार्यक्रमहरू प्रसारण गर्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु।
तथ्यगत र सन्तुलित समाचार प्रसारण हाम्रो प्राथमिकता हो। त्यसका लागि हामी शीघ्र सूचनादेखि विषयवस्तुको गहन अध्ययन मार्फत समाचारलाई सन्तुलित र तथ्यपूर्ण बनाउँछौँ। सामाजिक सांस्कृतिक विविधतालाई पनि हामीले बिर्सिएका छैनौँ। सुशासन र जनमुखी प्रशासनका विषय हामीले सधैँ प्राथमिकतामा राखेका छौँ। हरेक दिन बिहान 4:30 बजेको शङ्खध्वनिसँगै शुभ मुहूर्तमा आरम्भ हुने सगरमाथा टेलिभिजनको दैनिक प्रसारण राति 11 बजेसम्म प्रत्यक्ष रूपमा समाचार बुलेटिन, प्रत्यक्ष प्रसारण, फ्ल्यास ब्रेकिङ न्युज बाहेक अन्य सूचनामूलक कार्यक्रम, समसामयिक विषयवस्तुमा बहस, संवाद, विश्लेषण हामी उत्तिकै प्राथमिकतामा राखेर प्रस्तुत गरिरहेका छौँ। सूचनाको हकलाई आत्मसात गरी अघि बढेको सगरमाथा टेलिभिजनले आगामी दिनमा अहिलेको भन्दा बढी सल्लाह सुझावको अपेक्षा तपाईँ दर्शकबाट राखेको छ। साथै यस टेलिभिजनमा कार्यरत सबै पत्रकार कर्मचारीको मेहनत, लगन र पसिनाको बलले नै हामी यो यात्रालाई निरन्तरता दिइरहेका छौँ। आउनुहोस्, यो यात्रामा तपाईँ हामी सहकार्य गरौँ। 8 वर्षमा तपाईँले दिएको आत्मीयता, सहयोग हाम्रो लागि सधैँ ऊर्जा बन्यो र अब पनि यही अपेक्षा गर्दछौँ। हाम्रो यात्रामा सहयात्री बनेर हिँड्ने सबै विज्ञापनदाता, दर्शक अनि शुभचिन्तकमा हाम्रो कृतज्ञता।
सरकारले सदनमा पेश गरेको आर्थिक वर्ष 72-73 को नीति तथा कार्यक्रम बहुमतले पारित भएको छ। संविधान सभा भवन बानेश्वरमा हिजो बसेको संसदको बैठकले सरकारका तर्फबाट गत बुधबार राष्ट्रपतिले सदनमा पेश गर्नुभएको आर्थिक वर्ष 72-73 को नीति तथा कार्यक्रम बहुमतले पारित भएको हो। नीति तथा कार्यक्रममाथि एकीकृत माओवादी सहित 7 दलले संशोधन प्रस्ताव हालेका थिए। संशोधन प्रस्ताव बहुमतले अस्वीकृत भएको थियो। हिजोको बैठकमा सरकारका कार्यक्रममाथि सांसदहरूले उठाएका प्रश्नको प्रधानमन्त्री सुशील कोइरालाले जवाफ दिनुभएको थियो। त्यसै क्रममा प्रधानमन्त्री कोइरालाले नीति तथा कार्यक्रम पुरानै कार्यक्रमको निरन्तरता भएको स्पष्ट पार्दै प्रत्येक वर्ष बदलिने विषय नभएको बताउनुभयो। नीति तथा कार्यक्रममा सबै समेटिएको तर केही नभए जस्तो भनेर एकीकृत माओवादीका अध्यक्षले टिप्पणी गर्ने क्रममा भनेको भनाइलाई प्रधानमन्त्री कोइरालाले सबै कार्यक्रम र प्राथमिकता नीति तथा कार्यक्रममा परेको स्पष्ट पार्नुभयो। नीति तथा कार्यक्रममा उठेका प्रश्नको रोस्ट्रममा उभिएर आधा घण्टा जवाब दिने क्रममा प्रधानमन्त्री कोइरालाले नीति तथा कार्यक्रमको पुनरावृत्ति हुने गरी सरकारका योजना सुनाउनु भएको थियो। नीति तथा कार्यक्रममा सांसदहरूले स्पष्टीकरण मागेका विषयमा पनि प्रधानमन्त्रीले गोलमटोल जवाफ दिनुभएको थियो। संसदको बैठकले नीति तथा कार्यक्रम पारित गरेपछि अर्थमन्त्री डाक्टर रामशरण महतले आर्थिक सर्वेक्षण पेश गर्नुभएको थियो। नीति तथा कार्यक्रम पारित भए लगत्तै सरकारलाई आगामी आर्थिक वर्षको बजेट पेश गर्ने बाटो खुलेको छ। आर्थिक वर्षको बजेट मंगलबार 4 बजे सदनमा पेश हुँदैछ। एकीकृत नेकपा माओवादी भित्रको विवाद सार्वजनिक मञ्चमै देखिन थालेको छ। एकीकृत माओवादी अध्यक्ष पुष्पकमल दाहाल र वरिष्ठ नेता डाक्टर बाबुराम भट्टराईले पार्टी विघटन गराउन लागेको भन्दै एक अर्कामाथि आरोपमा उत्रिएका छन्। श्रीकृष्ण सुवेदीको रिपोर्ट।
अखिल क्रान्तिकारीले काठमाडौँमा आइतबार गरेको कार्यक्रममा शीर्ष दुई नेताले एक अर्काको कारण पार्टी विभाजनको मुखमा पुगेको आरोप लगाएका हुन्। कार्यक्रमको सुरुमा वरिष्ठ नेता भट्टराईले नेतृत्व छाड्नुपर्ने डरका कारण गत मङ्सिर 28 गतेको केन्द्रीय समिति बैठकमा पेश भएको 25 बुँदे प्रस्तावमाथि अध्यक्ष दाहालले छलफल नचलाएको आरोप लगाए। पार्टी नेतृत्वकै कारण मोहन वैद्य, मातृका यादव लगायतले पार्टी फुटाएको भन्दै उनले अन्य नेताले समेत पार्टी फुटाउन सक्ने चेतावनी दिए।
महादेवले सतीदेवी बग्न त सक्नुहुन्छ, तर यो खालि विभिन्न पीठहरू भोलि निर्माण, गुहेश्वरी लगायतका विभिन्न पीठहरू निर्माण गर्नु बाहेक हामी केही पनि गर्न सक्दैनौँ। त्यसैले यो पार्टीलाई नयाँ ढङ्गले रूपान्तरण गरेर लिएर जानुको निम्ति विचार, राजनीति, कार्यदिशा, सङ्गठन र कार्यशैलीको समग्र क्षेत्रमा नै नयाँ ढङ्गले विकास गरेर जानुपर्ने आवश्यकता छ।
नेता भट्टराईले बोलिसकेपछि अध्यक्ष दाहालले पार्टीमा स्वार्थी नेताहरूको झुन्ड बढेका कारण विघटन हुने खतरा बढेको आरोप लगाए। वरिष्ठ नेता भट्टराईप्रति लक्षित गर्दै उनले गुट र समानान्तर कमिटी गठन गर्दैमा कम्युनिस्ट पार्टीमा नेतृत्व लिन नसकिने बताए।
यो व्यक्तिगत स्वार्थै स्वार्थले भरिएको झुन्डहरूको चाहिँ जमात जस्तो यो हुन पुगेको छ। योभन्दा दुःखद कुराहरू के हुन सक्छ? हाम्रा पार्टीमा अहिले समानान्तर कमिटीको लहर चलेको छ। एउटा होइन, दुईटा होइन, तिनटा, चारवटा, पाँचवटा, एउटै जिल्लामा आठवटा, नौवटा गुटहरू छन्। मान्छे पछि गुट हुन थालेका छन्। यो कम्युनिस्ट आचरण हो त? यहाँ हामीले अहिले पनि करेक्सन गर्न सकेनौँ भने हाम्रो गल्तीबाट हाम्रो चाहिँ बिस्तारै बिस्तारै विघटन हुने कुरालाई कसैले रोक्न सक्दैन।
अध्यक्ष दाहालले केही नेताको स्वार्थकै कारण पार्टीलाई कम्युनिस्ट भन्नै लाज लाग्न थालेको गुनासो गरे। कसैले दोष लगाउँदैमा आफू असक्षम नभएको भन्दै अध्यक्ष दाहालले पार्टी बिग्रनुमा सबै नेता जिम्मेवार रहेको बताए।
एउटा भनिराखेका छौँ, अर्को गरिराखेका छौँ। हामीले पार्टी क्रान्तिकारी हुनुपर्छ भनिराखेका छौँ, गुटबन्दीको अन्त्य हुनुपर्छ भनिराखेका छौँ, तर हामी गुटबन्दी गरिराखेका छौँ। माथि बसेको एउटालाई दोष दिएपछि अरू सबै 99 चोखिनी सक्छ त? त्यो मार्क्सवाद हो त भन्दा त्यो पनि बिल्कुल मार्क्सवाद होइन, त्यो पनि वैज्ञानिक होइन।
अनि हायरार्की अनुसार दोस्रो नम्बरमा बसेकोले दोस्रो नम्बरकै जिम्मा लिनु पर्यो, तेस्रोमा बसेकोले तेस्रोको लिनु पर्यो, चौथोमा बसेको चौथो। तपाईँहरू कहाँनिर पर्नुहुन्छ, तपाईँहरूले पनि जिम्मा लिनु पर्यो। अनि मात्रै गल्ती सच्चिन्छ। होइन, गल्ती जति एउटाको टाउकोमा हालिदिएर म चाहिँ पानीमाथिको ओभानो बन्न खोजेँ, मैले त बिगारेको केही पनि थिइनँ, सब अर्कोले गर्दा बिग्रियो भन्दै व्याख्या गरे भने त्यो मार्क्सवाद होइन।
फरक प्रसङ्गमा अध्यक्ष दाहालले संविधान जारी हुने बेलासम्म संघीयताको सीमाङ्कन समेत टुङ्ग्याउने पक्षमा आफूहरू लागि परेको बताए। उनले सीमाङ्कन बिनाको संविधान नस्वीकार्ने गरी संविधानको मस्यौदामा सुझाव दिन नेता तथा कार्यकर्तालाई आग्रह गरे। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन राजेश थापाका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।
सगरमाथा समाचारमा अब एकैछिन विश्राम। विश्रामपछि भूकम्प पीडितको लागि प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषमा हिजोसम्म झण्डै 13 अर्ब रुपैयाँ जम्मा, झण्डै 12 अर्ब खर्च। प्रेस स्वतन्त्रताको माग गर्दै पत्रकारहरूले सभामुखलाई ज्ञापन पत्र बुझाए। अधिकार कुण्ठित हुने गरी कानून नल्याउने सभामुखको आश्वासन। र अफगानिस्तानको पूर्वी प्रान्तमा अमेरिकी ड्रोन आक्रमण, अफगानिस्तान तथा पाकिस्तानका IS प्रमुख हफिज साइद मारिए।
तपाईँ आफ्नो भूत, वर्तमान र भविष्यबारे जान्न चाहनुहुन्छ? ज्योतिष विज्ञानको गोल गणित मार्फत वास्तु र जीवनबारे सम्पूर्ण जानकारी। कार्यक्रम ज्योतिष विज्ञान। आफ्नो चिनाको प्रतिलिपि पठाउनुहोस् अथवा आफू जन्मेको साल, महिना, गते र समय फोन मार्फत हामीलाई जानकारी गराउनुहोस्। सम्पूर्ण प्रश्नका जवाफ ज्योतिष पण्डित तुलसी भारद्वाजबाट प्रत्यक्ष जानकारी पाउनुहुनेछ। हरेक दिन बिहान 5 बजे। फोन नम्बर 014268261।
विश्रामपछि समाचारमा फेरि पनि स्वागत छ। अब बाँकी प्रसङ्ग। भूकम्प पीडितको लागि प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषमा आइतबारसम्म झण्डै 13 अर्ब रुपैयाँ जम्मा भएको सरकारी तथ्याङ्क छ। देश र विदेशबाट प्राप्त भएको रकममध्ये हाल 1 अर्ब 51 करोड रुपैयाँ मात्र कोषमा सञ्चित छ। बाबुराम तिमल सिन्हाको रिपोर्ट।
भूकम्पपछि प्रधानमन्त्री दैविक प्रकोप उद्धार कोषमा देश र विदेशबाट आइतबारसम्म झण्डै 13 अर्ब रुपियाँ जम्मा भएको छ। जम्मा भएको उक्त रकममध्ये 51 करोड पहिले नै कोषमा सञ्चित थियो भने भूकम्पपछि 5 अर्ब 92 करोड स्वदेशी र विदेशी विभिन्न सङ्घ संस्था र व्यक्तिबाट जम्मा भयो। यो सँगै अर्थ मन्त्रालयले प्रधानमन्त्री दैविक प्रकोप उद्धार कोषको नाममा थप 7 अर्ब 50 करोड रुपियाँ निकासा गरेको थियो।
भूकम्पभन्दा अगाडि चाहिँ नि 51 करोड रुपियाँ थियो कोषमा। त्यसपछि अहिलेसम्मको स्थितिमा नेपाल सरकारको समेत गर्दाखेरि चाहिँ 13 अरब रुपियाँ चाहिँ आइसकेको छ।
तर जम्मा भएको 13 अर्ब रुपियाँ मध्ये 12 अर्ब 40 करोड 16 लाख रुपियाँ गृह मन्त्रालयबाट खर्च भइसकेको छ। हाल प्रधानमन्त्री दैविक प्रकोप उद्धार कोषमा पछिल्लो केही दिन यता जम्मा भएको सहित 1 अर्ब 51 करोड रुपियाँ मात्र सञ्चित रहेको छ। गृह मन्त्रालयले प्रधानमन्त्री दैविक प्रकोप उद्धार कोषसँग थप 5 अर्ब रुपियाँ माग गरिसकेको र त्यसका लागि प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले अर्थ मन्त्रालयलाई पत्राचार गरिसकेको कोषको भनाइ छ।
1 अरब 51 करोड जति हामीसँग ब्यालेन्स छ। भनौँ न 51 करोड चाहिँ कोषमा सञ्चित, त्यो पनि माग आइसकेको छ गृह मन्त्रालयबाट। हामीले चाहिँ नि 5 अरबको माग आएको छ गृह मन्त्रालयबाट। 5 अरब चाहिँ नपुग्ने भए हुनाले बाँकी रकम निकासाको लागि अर्थ मन्त्रालयमा पठाएका छौँ। अर्थ मन्त्रालयबाट निकासा प्राप्त हुनासाथ यो रकम समेत चाहिँ राखेर हामी चाहिँ गृहमा पठाइदिन्छौँ।
प्रधानमन्त्री दैविक प्रकोप उद्धार कोषमा विदेशी दाताहरूबाट हालसम्म 3 अर्ब 29 करोड 74 लाख रुपियाँ मात्र प्राप्त भएको छ। प्रधानमन्त्री दैविक प्रकोप उद्धार कोषमा आइतबारसम्म स्वदेशी तथा विदेशी गरेर 1068 सङ्घ संस्था र दाताहरूले सहयोग गरेका छन्। प्रधानमन्त्री दैविक प्रकोप उद्धार कोषमा सबैभन्दा बढी रकम जम्मा गर्ने विदेशी दातामा हङकङ रहेको छ। हङकङले 66 करोड 20 लाख रुपियाँ उपलब्ध गराएको हो। त्यस्तै एसियन डेभलपमेन्ट बैंकले 30 करोड 6 लाख, चीनले 25 करोड 30 लाख सहयोग रकम कोषमा उपलब्ध गराएका हुन्। वैशाख 12 गतेको भूकम्पपछि प्रधानमन्त्री दैविक प्रकोप उद्धार कोष अन्तर्गत 16वटा राष्ट्रिय बैंक मार्फत रकम सङ्कलन भइरहेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राम चित्रकारका साथमा बाबुराम तिमिल सिन्हा, काठमाडौँ।
संविधान सभाका अध्यक्ष सुभाष चन्द्र नेम्वाङले नयाँ संविधानमा प्रेस स्वतन्त्रता कुण्ठित हुने गरी संविधान निर्माण नहुने आश्वासन दिनुभएको छ। नेपाल पत्रकार महासंघको ज्ञापन पत्र बुझ्दै अध्यक्ष नेम्वाङले नयाँ संविधानको प्रारम्भिक मस्यौदा भएकाले केही कमजोरी भए संवाद समितिले सच्याउने बताउनु भएको हो। उहाँले लोकतन्त्र र प्रजातन्त्रको लागि नेपाली सञ्चार क्षेत्रको महत्त्वपूर्ण भूमिका रहेको र 2047 सालकै संविधानले प्रेस स्वतन्त्रतालाई स्वीकारेको भन्दै अब बन्ने संविधान अझै लोकतान्त्रिक बन्ने बताउनुभयो। नयाँ संविधानको मस्यौदामा प्रेस स्वतन्त्रता कुण्ठित हुने केही वाक्यांश रहेको र अन्तरिम संविधानमा रहेको केही व्यवस्था पनि अहिले मस्यौदाले खोसेको भन्दै नेपाल पत्रकार महासंघले संविधान सभा अध्यक्षलाई ज्ञापन पत्र बुझाएको हो। सगरमाथा समाचारमा अब पालो अन्तर्राष्ट्रिय समाचारको। अमेरिकाले अफगानिस्तानमा गरेको ड्रोन आक्रमणमा अफगानिस्तान तथा पाकिस्तानको इस्लामिक स्टेट प्रमुख हफिज साइद मारिएका छन्। अफगानिस्तानको पूर्वी प्रान्त नानगरहर प्रान्तको एचिनमा भएको आक्रमणमा साइद मारिएको अफगानी सुरक्षा एजेन्सीले जनाएको हो। आक्रमणमा साइद सहित अन्य 30 IS विद्रोही पनि मारिएको जनाइएको पनि पुष्टि भएको छ। यसअघि मंगलबार भएको ड्रोन आक्रमणमा अर्का एक IS नेता मारिएका थिए। सुरक्षा एजेन्सीले दिएको सूचनाको आधारमा अमेरिका नेतृत्वको गठबन्धनले सायद भेला भएको ठाउँमा आक्रमण गरेको अफगानी सुरक्षा एजेन्सी एनडीएसले जनाएको छ। सगरमाथा समाचारमा अब पालो खेल समाचारको। आईसीसी T20 विश्वकप क्रिकेट छनौट प्रतियोगिता अन्तर्गत नेपालले आज आयोजक राष्ट्र आयरल्यान्डसँग प्रतिस्पर्धा गर्दैछ। सिभिल सर्भिस क्रिकेट क्लबमा नेपालले आज उपाधिको दावेदार मानिएको आयोजक राष्ट्र आयरल्यान्डसँग खेल्न लागेको हो। खेल नेपाली समयअनुसार साँझ 7 बजे हुनेछ। नेपाल र आयरल्यान्डको अहिलेसम्म भेट भएको छैन, तर 2014मा बंगलादेशमा भएको अभ्यास खेलमा आयरल्यान्डले नेपाललाई पराजित गरेको थियो। प्रतियोगिता अन्तर्गत हिजो भएको खेलमा आयोजक राष्ट्र आयरल्यान्डले अमेरिकालाई 46 रनले पराजित गरेको छ। टस हारेर ब्याटिङ गरेको आयरल्यान्डले निर्धारित 20 ओभरमा 6 विकेट गुमाएर 146 रन बनाएको थियो। समाचारको अन्त्यमा मुख्य समाचार फेरि एकपटक। सगरमाथा टेलिभिजन 8 वर्ष पूरा गरी 9औं वर्षमा प्रवेश, सत्य तथ्य समाचार सम्प्रेषणमा अडिग रहने प्रतिबद्धता। संविधान निर्माणमा अवरोध गर्ने शक्तिहरू नसकी नासिने प्रधानमन्त्री कोइरालाको चेतावनी, बजेटमा दुर्गम क्षेत्रलाई प्राथमिकता दिने आश्वासन। ए माओवादी भित्रको विवाद सार्वजनिक रूपमै देखा पर्यो, पार्टी विघटन गराउन लागेको भन्दै अध्यक्ष दाहाल र नेता भट्टराईबीच आरोप प्रत्यारोप। अफगानिस्तानको पूर्वी प्रान्तमा अमेरिकी ड्रोन आक्रमण, अफगानिस्तान तथा पाकिस्तानका IS प्रमुख हफिज साइद मारिए। र आईसीसी T20 विश्वकप क्रिकेट छनौट प्रतियोगिता अन्तर्गत नेपालले आज आयोजक आयरल्यान्डसँग खेल्ने। हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।